च्यानल। आजको भ्लगको यात्रा चाहिँ कतासम्म रे दिदी?
मेरो दिदीको माइत भन न।
दिदीको माइतसम्म।
पर्वत।
पर्वत।
कास्की नपुलबाट पारी जाँदैछौँ म र मेरो बहिनी मिलेर। बिच बाटोमै भ्लग बनाउन स्टार्ट गरिहालेको होइन।
हामी
अहिले चाहिँ 11 बजिरहेको छ। हामी कति बजे पुग्छौँ, बिच बिचमा के के गर्छौँ त्यो पनि देखाउने छु।
दिदी चाहिँ स्कुटी चलाउँदै हुनुहुन्छ अरे।
0.5बाट खिचेछौ? 0.5बाट खिचेछौ? ए, म त
म चाहिँ पछाडिको प्यासेन्जर आज, दिदी ड्राइभर।
ड्राइभर, स्कुटर चलाउने ड्राइभर। हामी
आज के के हुन्छ तपाईँहरूलाई अगाडिको भिडियोमा देखाउने छु।
दसैँको पिङ खेलेको गाइस
स्कुटीमा।
स्कुटीमा।
यो के चोक हो?
यो हरिचोक, यसलाई हरिचोक भन्छ।
हरिचोक?
उही लास्ट टाइम हामी स्कुल यही त हो नि। अनि छ भने राष्ट्र
अह, मैले त के नि।
त्यो राष्ट्रमा हामी चाहिँ अब हरिचोकमा हो।
यता त आयो आयो जस्तो लागेको थियो त। अस्ति पहिलाको स्कुलमा के गाडीमा आउने।
हामी चाहिँ टक्कै यता फलफुल किनेर जान्छौँ। कसको लागि भने हाम्रो मम्मीको लागि। कसरी हो यो आँपहरू?
यो अरूलाई 140, तपाईँलाई 120।
यो चाहिँ कुन आँप हो त नि?
यो दसरी।
ए, छोरी भनेर 120मा दिइहाल्नु भयो।
20 दिइहालेको नि भयो।
यो के आँप रे?
यो दसरी।
कुन मिठो हुन्छ नि?
दसरी काटेर खान यो खालको मिठो हुन्छ।
यस्तै हो नेपालको बाटो, एकछिनै स्वर्ग एकछिनै नर्क पुगे जस्तो हुन्छ। यस्तो छ, एउटा गाडी आउनुपर्छ धुलै धुलो हुन्छ, पानी पऱ्यो हिलै हिलो हुन्छ।
आधी बाटो नपुग्दै ज्यानले धोका देला जस्तो छ अब।
भर्खरै त तरुनी मान्छेले नि यस्तो भन्छ यार, यस्तो भनेर।
होइन क्या, घचाक न घुचुक छ त अनि बाटो नि। यस्तो हिँड्न परेछ। ओहो, पानी पानी यो रोड भएन सरकार। हाम्रो युट्युबको मान्छे उहाँ हुनुहुन्छ आउँदै। बल्ल स्वर्गको बाटो आए, नर्कको बाटो काटेर।
अहिले चाहिँ हामी ठ्याक्क नौडाँडा आउन लागिपुग्यौँ। अनि यहाँ बहिनीको चाहिँ पाइप तल तल झर्न लाग्यो रे। छिटो बस, हामी मेन रोडमा छौँ, हामीलाई हानिदिन्छ छिटो समात मोबाइल। त्यो ट्याक्सीले धन्नै हामीलाई ठोकेको थियो। यो भयो तान्यौ, त्यो ट्याक्सीले हामीलाई धन्नै ठोकेको थियो।
ठोक्यो भए मैले जाने थिएँ।
स्कुटर अलि बटर अलि बटर भन्छ हो।
एकैचोटि माथि पुग्ने भनेर नि।
आशिकाले एकैचोटि माथितिरै पुग्ने।
नागडाँडा।
नागडाँडा हो, खास नौडाँडा हो। खास यो यसलाई नौडाँडा भन्छ। उता स्याङ्जातिर चाहिँ नौडाँडा भएको कारणले यसलाई अहिले चाहिँ नागडाँडा भन्छ। हामी चाहिँ नागडाँडा आइपुग्यौँ। हाम्रो पुरानो हो नि त नौडाँडा भनेको। हामी चाहिँ अहिले घरै फर्किँदाखेरि आशिका सरङकोटको बाटो जाँदाखेरि यहाँबाट जाने हो कि यो बाटो, यो माथि हो कि बाटो।
ए
नौवटा डाँडा नौवटाभन्दा बढी।
भिडियो बनाइदिँदा पनि छ, सुक्खा नि छैन। अलिअलि बेजत छ भने।
उसले हो गाइस, उसले त आफैले भिडियो स्टार्ट गरेको। गर्ने भए त मैले घरबाटै गर्थेँ होला नि।
इतना सच नहीं बोलना था बहन।
गाइस, मैले भिडियो स्टार्ट गर्ने भएको भए मैले वहीँबाट गर्थेँ। यो आशिकाले बिच बाटोमा आएर स्टार्ट गरेको, मैले होइन ल, आफ्नो नराम्रो थोप्रा देखाउनको लागि।
लास्टमा मलाई दोष। ए अँ,
आज गाइस हाम्रो भिडियोमा खासै त्यस्तो केही हुँदैन, त्यही भ्यूहरू हेर्नु, भ्यूहरू हेरेर इन्जोय लिनु। पर्वत बागलुङ जाने बाटो चाहिँ एकदमै भाँचिरहेको छ ठाउँ ठाउँमा। अहिले चाहिँ अस्ति म आउँदा चाहिँ भाँचिएको थियो, अहिले चाहिँ ठाउँ ठाउँमा माटो हालेर यसो मर्मत गरेको चाहिँ नदेखिने रहेछ।
बागलुङ आयो, बागलुङ।
बागलुङ आएको छैन ल, यो पर्वत हो, हामी बागलुङ छुँदैन।
के अरे?
यो कास्की नै छ अहिलेसम्म।
ए हो, त्यहाँ बागलुङ लेखेको थियो त दिदी।
अब बागलुङ 1 किलोमिटर भनेर लेखेको ल,
त्यो त्यहाँ किलोमिटर लेखेको थिएन ल, बागलुङ र नेपालीमा र इङ्ग्लिसमा थिए।
के लेखेको थियो यो? तर यो कास्की है ल, हामी पर्वतमा आएको छ, तर बागलुङ आउँछ है गाइस।
हेलो गाइस, हामी फेरि आयौँ। यो दिदी।
यो ठाउँमा हेर्नु यस्तो चिसो छ, गर्मी महिनामा पनि यस्तो चिसो हावा आइरहेको छ, झन् जाडो महिनामा के होला है।
अब एकदमै एकदमै चिसो हुने ठाउँ हो क्या यो चाहिँ भनेको। अब जाडो महिनामा त अवश्य जाडो हुन्छ, तर यहाँ चाहिँ एकदमै चिसो कि छुट्टै। हेर न, अब त्यहाँबाट आउँदा आउँदा यहाँ कति चिसो छुट्टै चिसो आएको हो नि त।
तातो हावा फिल गर्दा गर्दा चिसो हावा
कस्तो लागिरहेको छ तिमीलाई मेरो गाउँतिरको बाटो?
एकदम राम्रो छ।
बाटो रे ठाउँ
ठाउँ पनि एकदम राम्रो, बाटो नि एकदम राम्रो, सफा हरियाली जताततै
भए
एकदम रिफ्रेसमेन्टवाला फिल आइरहेको कि रिफ्रेस भयो कि
दिदीलाई धन्यवाद
भन्दिनँ त्यो पनि।
कस्तो हो
धन्यवाद भन्ने उस त मेरो डिक्सनेरीमै छैन।
प्लिज गाइज, ऊ बोली मात्रै मिठो है, उसको थोप्रा चाहिँ ठाउँ फेरि सुन्दरी हो, सुन्दरी।
हो सुन्दरी हो
सुन्दरी भनेको केलाई भन्छ थाहा गाइज?
भयो त हामीले नभए
बाँदरलाई भन्छ, बाँदरलाई, बाँदर।
बाँदरको बुढीलाई अझै, तर म होइन।
गाइज अब हामी चाहिँ लुम्ले एकारेमा चाहिँ अब हाम्रो चाहिँ सुरुवात भइरहेको छ। तपाईँहरूले गीत अवश्य सुन्नुभयो होला, हजुरले सुन्नुभएको छ कि सुन्नु भएको छैन?
कस्तो गीत?
लुम्लेको हावाले हावाले भन्ने गीत
नाइ सुने छैन।
सुन्नु होइन?
सुनाइदिनु यसो।
यो लुम्ले भन्ने ठाउँ यस्तो हो कि डेन्जर हावा चल्ने ठाउँ हो कि। मलाई गीत चाहिँ गाइस थाहा छ होला नि, मलाई गीत चाहिँ फेरि अपुरो अपुरो कसरी गाउन आउँछ।
लगाइदिनु न एक ढोका।
लुम्लेको हावाले हावाले पुरै लयो कुनै तिम्रो के होले।
खतरा हाम्रो दिदी खतरा सिङ्गर हो, आधी आधी भयो नि खतरा गाउँछ।
कस्तो गीतै आएन यार, कस्तो मनमा आउँछ नि।
यो यस्तो ठाउँ रहेछ जहाँ आफू हजुरहरू एकदम टेन्स हुनुहुन्छ भने यता आउनुभयो भने एकदम रिफ्रेस फिल हुन्छ। होइन भन्न खोजेको अब हजुरहरूलाई एकदम त्यो हुन्छ नि रिफ्रेसमेन्ट चाहिएको छ भने चाहिँ
छुट्टै टाइपको आनन्द आउँछ क्या मान्छे भएपछि अवश्य बोझ भइहाल्छ नि त, टेन्सन। अब पढाइकोदेखिबाट हरेक कुराको टेन्सन हुन्छ नि होइन। तर यस्तो ठाउँमा यो हरियाली हेर्दा, चरङ चुरुङ कराउँदा, त्यहाँ त्यहाँ झ्याङ्कुरी भन्ने कराउँछ नि झन् यो।
अब यहीँ एन्ड गरौँ, स्टोरेज फुल हुन्छ। अहिले यसो फोटो भिडियो नि खिच्न पर्छ है गाइज। अलि बाँकीको इति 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 क्लिप राखौँला हामी, हुन्छ दिदी?
हुन्छ, एकैचोटि हामी फोटो खिच्ने ठाउँमा गएर भेट्नेछौँ।
हस्।
गाइज मेरो भिडियो चाहिँ कस्तो आइरहेको छ? बाटोमा हिँड्दाखेरि, स्कुटरमा हिँड्दाखेरि आवाजहरू खासै आउँदैन नि त। अनि मेरो बहिनीले चाहिँ भिडियो कस्तो कस्तो लिइरहेको छ। अहिले चाहिँ हामी यहाँ लुम्लेको पुरानो गाउँपालिकाको यो जङ्गलको बिचमा बसेर चाहिँ मैले भिडियो अन गरेको छु, किनकि यहाँ मैले टक्कै एउटा मेरो यहाँ चाहिँ मेरो बेस्ट फ्रेन्ड साथीको ठुलो दिदीको छोरी हो आशिका, मेरो बहिनी। उसको चाहिँ मान्छे बाँदर जस्तो भए पनि फोटो त खिचिदिनु पर्यो, राम्रो राम्रो फोटो खिचिदिनु पर्यो। अलि यता बस्नुहोस्, यो गाडीवालाले मान्छेलाई हेप्छन्, झन् झन् चेप्दै आउँछन्। हामी यसरी रोडको बिचमा बस्यो भने हामीलाई मान्छे नगरेर यसरी गाडीले पेले जस्तो गर्छन्। अब फोटो त खिचिदिनै पर्यो बहिनीको। अब म चाहिँ एकछिनपछि फोटो खिचिदिन्छु, अनि त एकछिनपछि भेटौँ ल। अहिले चाहिँ हामी चाहिँ खास म र बिना आउने कुरा भएको हो, हिजो चाहिँ म र बिना आउने कुरा भएको, अनि बिनाको चाहिँ आउन नमिल्ने भयो, अनि त्यही भएर चाहिँ मैले चाहिँ बहिनी लिएर आएँ। अब उसलाई घुम्ने पनि हुन्छ नि त नयाँ ठाउँ, नयाँ ठाउँमा जहाँ पनि हामी नयाँ ठाउँ गएपछि हामीलाई पनि वाउ कस्तो राम्रो भन्ने जस्तै बहिनीलाई पनि त्यस्तै भइराखेको छ। बहिनी चाहिँ यस्तो जङ्गल देख्दा चाहिँ खुसी हुँदो रहेछ, किनभने ऊ बाँदर हो नि त, त्यही भएर।
के भन्छ
गाइस उसको अनुहार देख्नुभयो नि, मास्क लाउँदा मात्रै राम्रो, मास्क नलाउँदा त म जस्तै देखिने हो।
म राम्रै छु है, म राम्रै छु।
त्यही हो। अब चाहिँ हामी एकछिन फोटोसोटो खिच्छौँ अनि एकछिनपछि भेटौँ ल। त्यही हो, अब बिस्तारै बाटोहरू त अनि अरू केही नै छ र भिडियोहरू त्यस्तो भिडियोहरू त छैन, तर पनि हामीले भिडियो चाहिँ बाटोमै ल भिडियो बनाऊँ न त, भ्लग बनाऊँ भनेर चाहिँ अन गरिहाल्यौँ। त्यही हो, अरू केही छैन।
गरेको मैले, गरेको मैले।
बहिनीले चाहिँ ल भिडियो अन गरिहाल्यो, सुरुवात गरिहाल्यो, यही नै हो। ल अब हामी चाहिँ एकछिन फोटोसोटो खिच्छौँ, क्युट क्युटवाला फोटोहरू खिच्दै। फोटो चाहिँ त्यस्तो वा होइन, भिडियो चाहिँ दामी दामी आएको छ। अब चाहिँ हामी यहाँबाट जान्छौँ। अब एकैचोटि बिचमा बहिनीले भिडियोहरू लियो भने लियो, न त एकैचोटि चाहिँ हामी एउटा झरना जान्छौँ, त्यहाँ गएर तपाईँहरूलाई देखाउने छु त्यो चाहिँ कहाँ हो भन्ने चाहिँ तपाईँहरूलाई अहिले मैले ठाउँ पनि देखाउने छु। ल अब चाहिँ हामी यहाँबाट जाऊँ है। ल ल बहिनी कस्तो क्युट देखेको मेरो बहिनीलाई, राम्री छ ल। मैले फेरि यस्तो जिस्केर मजाक मजाकमा के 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 भनेको राम्री छ मान्छे, नराम्री होइन के, राम्रै छ, कस्तो राम्री छ
नराम्रो भरुन्जेल भन्नुभयो कि होइन, अहिले चाहिँ सच्याउँदै हुनुहुन्छ कि होइन।
मान्छे, राम्री हो। गाइस मेरो यो हात कस्तो दुखिरहेको छ, तर पनि मैले स्कुटर चलाएर यस्तो मान्छेलाई लिएर हिँडेको छु। मेरो बहिनी आऊ, कुचु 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 कुचु। आयो ल, अब हामी चाहिँ यहाँबाट गएको एकैचोटि बाटोमा झरनामा भेटौँला। Bye bye guys.
Finally guys हामी कता आइपुग्यो दिदी?
हामी चाहिँ धौलागिरी गेटको अगाडि छौँ। अहिले चाहिँ हामी नैपुल आइपुग्यौँ। अनि हामीले चाहिँ यहाँ झरना आउँछु भनेको थिएँ नि त, तपाईँहरूलाई पनि झरना देखाउँछु म, हामीले पनि झरना हेर्छु भनेको। यो चाहिँ सानो रेस्टुरेन्ट हो, अनि ठ्याक्कै यहाँ झरना छ कि, म तपाईँहरूलाई अब झरनाको नजिक लैजान्छु। हामी चाहिँ ठ्याक्क अहिले चाहिँ यहाँ धौलागिरी गेटको अगाडि छौँ। अनि अहिले हामी फर्किने, आजै फर्किने हो पोखरा चाहिँ, हामी खास आजै फर्किने हो पोखरा चाहिँ। अनि अहिले आउँदाखेरि खिच्दा नि हुन्छ, तर रात पर्न सक्छ नि त, त्यही भएर चाहिँ हामी अहिले नै यो झरना हेरेर जान्छौँ। यहाँ माथि छ झरना चाहिँ। कस्तो लागिरहेको छ मेरो बहिनी?
एकदम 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 डिजी वाटरफल।
आशिका ऊ हेर यहाँबाट, ऊ त्यो घर हो कि ऊ?
ए उतै हो सानो घर।
अँ ऊ त्यो झन्डा ठडाएको त्यहाँ हो खास।
ए उतै
अँ अनि हाम्रो मम्मीहरूको बजार चाहिँ उता हो, पसल चाहिँ त्यहाँ हो कि। हामी अलिकति हामी उता अलिकति उता स्कुटर राखेर अनि त्यहाँबाट जाने हो।
त्यहाँ हामी जाने।
हामीले चाहिँ टिकट पर पर्सन टिकटको चाहिँ 100 रुपियाँ पर्दो रहेछ, दुईजनाको चाहिँ 200 रुपियाँ। 200 रुपियाँमा मध्येमा चाहिँ एउटा पानी कि त जुस खान पाउँदो रहेछ। हामीले चाहिँ जुस लियौँ। अहिले चाहिँ टिकट, मैले मम्मीले त 20 रुपियाँ टिकट भन्थ्यो कि, मम्मीले त 20 रुपियाँ भन्थ्यो कि टिकटको, 100 रुपियाँ लियो।
अनि कति भने यहाँ? महँगो भएन।
यो झरना हेर्नको लागि 100 रुपियाँ टिकट पर पर्सन एकजनाको लिएर जानु पर्दो रहेछ। आशिका हेर्नु कसरी चढिराखेछ माथि। या चल चल मेरो बहिनी। गाइस अब म चाहिँ कसरी चढ्छु थाहा छैन, म पनि यसरी चढ्छु नि डोरी समात्दै। मलाई डोरी समात्नु पर्दैन हो, पहिल्यै गाउँघरमा यस्तोमा हिँडेको। वाउ कस्तो राम्रो हो। वाउ गाइस, गाइस कति राम्रो हो। वाउ कस्तो लाग्यो तिमीलाई? एकदम झरना के अरे बिना कस्तो मिस गरेँ तिमीलाई। तिमी यहाँ आएको भए यस्तो खुसी हुन्थ्यौ नि, यो ठाउँमा आएको भए। खास त म र बिना आउने भनेको नि, लिएर आउँछु मैले बिनालाई नि। कस्तो काली देखेको झर्नाको अगाडि नि, यस्तो गर्नु पर्यो। कति चिसो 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 हावा छ यहाँ, कति आनन्द। पानी त एकदम सफा। यहाँ तल गएर लाउ ल। बिचरा मेरो बहिनीको खुट्टा पाठियो, म चाहिँ चप्पल लाएर आएर ठिक गरेँ। यहाँबाट जान लागेको, झर्ना हेऱ्यौँ, फोटोसोटो पनि खिच्यौँ, भिडियोहरू पनि गऱ्यौँ। भिडियो हेर्नको लागि चाहिँ इन्स्टाग्राम जानु होला, आशिका गुरुङ, आशिका लामा। अनि म चाहिँ जान गुरु कहाँबाट आएको तिमीहरू चाहिँ? पाथिचर? ए यहीँको रहेछ, म चाहिँ पोखराबाट आएको। ल ल र बाई बाई।
बाँदर चाहिँ त्यो दोरीमा झुन्डेर नि तल झरेको जस्तो देखे छैन।
मैले बाँदर नाम राखिदिन्छु।
देखे छैन, देखे छैन।
आऊ। ल अब हामी चाहिँ पक्का यहाँबाट निस्केको। यो झर्नाको नाम चाहिँ डिजी हो। स्कुटर त्यहाँ राखेर हामी दुई बहिनी चाहिँ भारी पोको समातेर पारी घर जाँदैछौँ सिमखेत। आशिका थाकेछ? थाके छैन?
I am energetic.
अँ
ममा जोस जागेको छ, म भर्खरको युवती हो।
अँ
फाइनल्ली हामी सिजन दिदीको घर आइपुग्यो। अझ अलिकति छ, त्यही नि पोका पोका जस्तो मान्छेले पोका बोकेर अगाडि पोका पोका भएर हिँडे। अब यति मात्र छ आउन।
बाटोको कारणले स्कुटरमा आउँदो रहेछ, बाटो यस्तो रहेछ।
स्कुटरमा आउनुहुन्थ्यो, क्यार्नु बाटो यस्तो रहेछ। Welcome home लेख्नुपर्ने अझ यहाँ। हामी आयौँ सिजन दिदीको घरमा। जताततै हामीलाई स्वागत गर्न होला, यस्तो राम्रो राम्रो फुल टाल्नु भयो। पिङ पनि रहेछ, म पिङ खेल्छु अब।
भेट्न त्यसलाई भाउजू भेट्न
ए
ल हामीले चाहिँ खाना खान सुरु गऱ्यौँ। एकदमै सादा भात मम्मीले यहाँ घिउ हालिदिएर बनाइदिएको छ। यता चाहिँ भाउजू मम्मी। हाई सानो। ल हामी आएर नि अब खाना खान लाग्यो। खाना भन्दा नि यो खाजा हो हाम्रो लागि चाहिँ। कस्तो भइरहेछ? गर्मी भइरहेछ? आशिकाले चाहिँ अघि नै आउँदाखेरि चाहिँ एकदमै चिसो आहा भन्दै थियो, यहाँ आएपछि चाहिँ गर्मी भइरहेछ उसलाई। यो चाहिँ गर्मी ठाउँ हो। र अब चाहिँ हामी खाम है।
4, 5,
आँखा यसो गर,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10.
फेरि फेरि गर, यस्तो यस्तो। अँ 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 मेरो भदिनीको ट्यालेन्ट है यो चाहिँ। यसले ओए लोड्छस्, लोड्छ कि सानो? आ ठोकिन्छ, मलाई घुच्चाउने भनेर। सानो भयो, यता आइज, यता यता आऊ, यता आऊ, यता आऊ, छिटो आऊ यता। म मेरो सानोले मलाई घुच्चाउने रे। आऊ आऊ आऊ, मेरो सानो मलाई घुच्चाउनु पर्दैन हो। फुपूको माया लाग्छ? ए कति धेरै। अब चाहिँ हामी यहाँबाट जाँदैछौँ। आशिका दिदी पिङ खेल्न मजा आइरहेछ,
एकदम मजा आएको छ,
पिङ खेल्न मजा आइरहेछ।
एकदम मजा आएको छ, एकदम।
म पनि चढ्छु, दुईजना लोटे लोटौँ ल नलोटे। हजुर बाई बाई, राम्रोसँग जानु भन, राम्रोसँग जानु भन, भन्नुहोस्।
Meow, meow.
नक्कली
5,
केरा दिनु दिदीलाई,
6,
बाटोमा खाँदै जानु है भन्।
Thank you.
ल बाई बाई, यता फर्केर बाई बाई गर।
Bye, Mom.
हामी त गए है भन्,
Bye, bye.
मम्मीलाई बाई बाई गरिदे।
Bye, Abu.
यो आशिका मसँग बाँच्दै हिँडेछ। यो कसम अघि आउँदा नि झगडा गर्दै आएको, अहिले जाँदा नि झगडा गर्दै हिँडेछु। मैले यत्रो भारी बोकेको छु, हुन त उसले नि बोकेछ। पोखरा जानेसम्म कसम कि आशिका हुन्न कि त म हुन्न, यति बात छ मेरो। यो भिडियो अन गर्ने बित्तिकै भारी खोज्न आएको।
दिनुहोस्, बाई बाई।
ए पर्दैन पर्दैन ल, पर्दैन पर्दैन पर्दैन।
अनि दिनुहोस् दिनुहोस्, तपाईँले साह्रै भन्नुभयो। अघि मैले भिडियो पछाडि हिँड्न लागेको थिएँ, तपाईँ नदिनु भयो।
ए हेर्नु, म र आशिका यति झगडा गर्दै हिँडेछ, झगडा गर्दै हिँडेछ। यस्तै हो हामी भाइ बहिनी, हामी एकछिनै झगडा पनि गर्छौँ है, हामी एकछिनै मिल्न पनि मिल्छौँ, हामी यस्तै हो।
हजुर दिदी, हजुर।
हामीले चाहिँ भारीसारी बोकेर अब स्कुटर हुने ठाउँमा जाँदैछौँ। तपाईँहरूलाई चाहिँ मैले यहाँको एउटा पुल देखाउँछु कि पुल, यो चाहिँ मदी खोला हो। मदी गाउँपालिकामा मदी खोला तर्दैछौँ हामी। आशिकाले चाहिँ यो खोला छिटो तरम दिदी रात पर्न लाग्यो भन्दैछ। के अल्झ्यो हौ चप्पलमा, ढुङ्गा आयो भाइ आशिका। ए आमा हेर्दै यस्तो चुच्चोले मेरो चप्पल त क्वाप्पै पारेको भाइ होइन। ए आमा होइन, यस्तो यस्तो कुरामा कस्तो खुसी हुन्छ हो। हिँडेर यहाँसम्म आइयो रोडसम्म। आशिका दिदी कति भारी थाकेछ भने त पसिना हेरेर थाहा पाउनुहुन्छ हेर्नु त। आमामामा
खिच्दा अझै त नाकको पल्थी खिच्नुहुन्छ, खिच्दा अझै त नाकको पल्थी खिच्नुहुन्छ कि।
हेर्नु त कस्तो पसिना छ ए आमा। ल हेर्नु त
हामी यति दुःख गर्ने छौँ है। कसैले यस्तो केटी चाहिएछ भने सम्पर्क गर्नु हुन यहाँ चाहिँ।
म होइन है, प्लिज। घर चाहिँ ऊ त्यो झन्डा ठहराएको घर हो।
फेरि भन्नु।
अनि त्यहाँबाट यस्तो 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 गर्दै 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 बाट झर्दै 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 यहाँ तलबाट तलबाट गर्दै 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 यहाँ आइपुग्यौँ,
यहाँसम्म आइपुग्यो, थकेको जस्तै भयो।
यहाँ आइपुग्यो। ल अहिले चाहिँ हामी स्कुटर हुने ठाउँमा नै आइपुग्यो। अब सामानहरू रेडी गऱ्यो। अब चाहिँ हामी यहाँबाट जान लाग्यो। यो नैपुलभन्दा अलिकति यता यो शीतल गुफा धार्मिक भन्ने ठाउँ छ नि त। अनि यहाँ चाहिँ बहिनीलाई बिचरा अब ऊ त घरिघरि आउँदैन नि त, म त घरि आइहाल्छु, ऊ चाहिँ आउँदैन नि त, त्यही भएर आऊ घुमाइदिन्छु भनेर एकछिन घुमाउन जाँदैछु माथि। बहिनीलाई घुमाएर उसको इच्छा पुरा गरिदिन्छु मेरो बहिनीको। यो चाहिँ एउटा गुफा हो। म नि आएको छैन है, म यो बाटो यति ओहोरदोहोर गरेँ तर म यहाँ कहिले आएको थिइनँ। अघिको त्यो डी झरनामा नि म फर्स्ट टाइम गएको। यति ओहोरदोहोर गर्दा पनि कहिले त्यो मेसै मिल्दैन। अब आफ्नै साधन भएपछि त जहाँ पनि पस्न माया, किनकि अरू बेलामा म यो बाटो यति ओहोरदोहोर गरेँ किन पस्ने थिइनँ भने बस्न आइन्थ्यो, यहाँ रोक्ने कुरा भएन, डाइरेक्ट उहाँ जान्थ्यो, त्यही भएर पस्ने थिएन। हेलो, त्योभन्दा माथि नजाम, जाने नजाम है, कोही छैन फेरि डर डर लाग्ने। म चाहिँ यहाँभन्दा माथि चाहिँ जाँदिनँ किनकि अबेलो भइसकेको हो। म नि फर्स्ट टाइम पसेको नि त। ऊ त्यो यति ठुलो पहाडको बिचबाट त्यो पानी आएको रहेछ। यही हो गुफा। अब चाहिँ हामी निस्किन लाग्यो यहाँबाट। अर्कोचोटि आउँदा चाहिँ माथिसम्म जान्छु, बहिनीलाई चाहिँ यहाँ तल राखेर फोटोसोटो खिचिदिन्छु। ल यही हो, पस्यो नि त। जहिले पनि पस्छु पस्छु भन्दा भन्दा कहिले पस्नु पाउँथेन कि। आफ्नो अब आफ्नो साधन भनेको यही नै फाइदा हो कि मेन कुरा है।
माथि मान्छे बस्छ होला नि, माथि मान्छे बस्छ होला नि।
हाँ बस्दैन होला। अन्तिमसम्म हाम्रो भिडियो कस्तो लाग्यो होला
हेरेर प्रतिक्रिया दिनु होला भन्दै यो भिडियो
चाहिँ यहीँ इन्ड गर्न चाहन्छु, किनकि अहिले चाहिँ 4 बजिसक्यो। ल 4 होइन है, 5 बज्न लाग्यो।
5 बज्न लागिसक्यो।
अब चाहिँ हामी वहाँ पोखरा पुग्दाखेरि कति बज्छ थाहा छैन नि त, त्यही भएर यो भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। लास्टमा चाहिँ होइन, लाइक चाहिँ सुरुमै हान्नु,
लाइक मन परेछ भने सब्सक्राइब गर्नु अनि कमेन्ट
सब्सक्राइब नगरेकोहरूले चाहिँ गरिदिनु होला।
गरिदिनु होला। नयाँ भएकोहरूले हेरिदिनु होला पुरासम्म अनि प्रतिक्रिया दिनु होला भन्दै यो भिडियो यहीँ एन्ड गर्न चाहन्छु।
ल होला, भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
Bye bye.
Bye bye.